15तिर अलिकति नुन भुटेर दिन्छु।
भुटेर?
हजुर, भुटेर चाहिँ त्यो रोग नलाग्दो रहेछ सर।
किन काका भुटेर र काँचोमा के फरक पर्छ? ए भुटेर दियो भने चाहिँ।
हजुर, रोग नलाग्दो रहेछ कि।
ए लु तपाईँले बाख्रा पालनमा त नयाँ नयाँ अनुभव सुनाउनु भयो त आज।
हजुर, यो अनि भुटेर नुन दिएपछि
हजुर।
अनि त्यति मन त पर्दैन काँचो जस्तो, तर भुटेर दिएपछि यो चाहिँ सानो जातको, यो चाहिँ यिनीहरू चाहिँ सानो जातको हो।
अँ ए यो चाहिँ सानो जातको, यो चाहिँ अलि सोझो हुन्छ कि क्या हो यो नि?
यिनीहरू चाहिँ अलि सोझो सानो जातको बयर पनि छ। यो बोका भर्खर ल्याएको सानो जातकै।
ए ए हजुर। ए साननको बोका ल्याउनु भएको छ?
हजुर हजुर,
यो साननको यो दारी भएको हो कि कता गयो?
भन्नाले यो दारी भएको।
ऊ त दारी भएको त। अँ नमस्ते, म माझा घरे। आज चाहिँ म यो माथिबाट यो तपाईँलाई मैले देखाएँ, मेरो पछाडि देखिन्छ देखिँदैन, यहाँदेखि करिब चाहिँ आधा घन्टा माथि एउटा गाउँमा गएर पोत्काको रिपोर्टिङ गरेर आउँदाखेरि चाहिँ यहाँ मैले एकजना काकाले बाख्रा पालिरहनु भएको देखेको छु होइन, बाख्रा चराउँदै गरेको। म काकासँग सम्पूर्ण कुराकानी बुझ्नेछु है, कस्तो छ के छ, यो जङ्गलमा समस्याहरू के छ, अब यहाँ चराउन सम्भावना छ कि छैन होइन, अब हुन्छ नि विभिन्न कुराहरू, वन्यजन्तुका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ म काकासँग गर्नेछु। आउनुहोस् त काकासँग कुरा गरौँ ल। काका नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते सर, नमस्ते। मेरो प्रेमबहादुर पाखरिन, माई नगरपालिका, वार्ड नम्बर 5।
हजुर। वार्ड नम्बर 5।
हजुर
यो बाख्रा तपाईँको?
हजुर।
आज तपाईँसँग ठ्याक्कै जङ्गलमै भेट भयो। जङ्गल भन्नु कि बाटो भन्नु यसलाई?
यसलाई बाटो अथवा चरन?
जङ्गलभित्रको बाटो।
बाटो। हजुर हजुर हजुर। ल सर,
कति बाख्रा छन् काका अहिले?
बाख्रा अहिले चरणमा 40वटा जति छ।
40वटा त्यो चरणमा। अनि यसको बच्चा बच्ची घरमा कति छन्?
घरमा त्यही 8-9वटा छ।
8-9वटा छ।
हजुर, 8-9वटा छ।
ए यिनीहरूलाई अब कता लगाउनु?
यसलाई अब यसो छेक्दै अरू भेला पारेर अनि घरतिर लानुपर्छ ल सर।
हजुर। एक हन्जा यता आए, ए उहाँ माथि रहेछन् नि त।
हजुर,
यिनीहरू हन्जा छुट्छन् कि छुट्दैन?
छुट्छ छुट्छ, आधी उता गइरहेछ।
छुट्छ? हजुर।
अनि
ए अब तिनीहरूलाई भेलाउनु?
अब यसो यसो ठ्याक्कै
यिनीहरू घरै पुग्छन् नि पुग्न त छुटे पनि।
घरै पुग्छ सर, घरै पुग्छ।
कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ काका यो?
मैले त 4-5 वर्ष भयो, पहिले पनि पाल्थ्यो, अलिक सुधारेर चाहिँ 4-5 वर्ष भयो।
4-5 वर्ष। हजुर। ए अहिले यहाँ कुन कुन माउ छन् काका? कुन कुन जातको छ तपाईँसँग अहिले?
अहिले एउटा साना जातको,
हजुर साननको मलाई देखाइदिनु त।
ए साना
हजुर।
जातको चाहिँ छ।
उँधोबाट आइसक्यो कि छ अझै?
आइज आइज हट तेरिका हो, आइज आइज हट आइज आइज, आउँछ आउँछ आउँछ, आयो, आइज आइज आइज।
ए आउँछ त्यसो गरेपछि आयो। यिनीहरूलाई अनि यहाँ त दसैँ हुँदो रहेछ नि त।
हजुर हजुर,
हामीले हिजो अस्ति मनायौँ, यिनीहरूलाई सधैँ बर्खामा दसैँ।
हजुर हजुर।
ए सानन जातको छ अहिले?
छ साना जातको बयर पनि छ। यो बोका भर्खर ल्याएको साना जातकै।
ए ए हजुर। ए साननको बोका ल्याउनु भएको छ?
हजुर हजुर,
यो साननको यो दारी भएको हो कि कता गयो?
भन्नाले यो दारी भएको।
ऊ त दारी भएको त। अँ
अनि त्यहाँदेखि यिनीहरू चाहिँ बयर क्रसै हो, ऊ त्यो सेतो बयर क्रसै हो।
हजुर। ए
यिनीहरू 1 वर्षको पाठाहरू यिनीहरू।
एक वर्षको यिनीहरू यो अनि मसुर हुने रहेछ नि त।
यिनीहरू 1 वर्षको। हजुर, जोडी जोडी, यो ठ्याक्कै जोडी।
हजुर। ए हजुर। यो र ऊ त्यो एक वर्ष मात्रै हुँदैछ?
हजुर, 1 वर्ष मात्रै हुँदैछ।
बोयर चाहिँ कहाँबाट ल्याउनु भयो काकाले?
बर एकचोटि यो माई नगरपालिका वार्ड नम्बर 5बाटै दिएको थियो, बिउको लागि दिएको थियो।
ए वार्ड नम्बर 5तिर थियो।
हजुर, अनि म भेला गर्छु हजुर हजुर,
त्यो भाग्न आँट्यो, यसलाई यता फर्काउँ, भाग्छ फेरि। यहाँबाट उकालो लाउनु अब हो, त्यहाँ छेकौँ न त यिनीहरूलाई, अब लाग्छन् होला नि त।
हजुर सर, हजुर। ल जान्छ सर, जान्छ।
यो यिनीहरूले घाँस खाइरहेछन् नि काका, यो के को घाँस हो काका?
हजुर हजुर।
यो के रुख हो?
यो मुस्रे कटुस सर, मुस्रे कटुस, मुस्रे कटुस।
हजुर मुस्ली कटुस।
हजुर, यो घाँस खाने नै जात हो।
ए यो मजाले खाँदो रहेछ नि त।
हुन्छ।
ए यो मजाले खायो।
हजुर,
अनि तपाईँले यो कुन जातको बाख्रा काका? यो चाहिँ
यो बयर क्रसै हो।
बोयर क्रसै हो?
त्यो बयर क्रस, अनि यो पहिला यो खरी जातबाट बयर क्रस भएको यो।
ए खरीबाट बोयर क्रस गर्नुभयो।
हजुर, यो चाहिँ सानो जातको, यो चाहिँ यिनीहरू चाहिँ सानो जातको हो।
ए यो चाहिँ सानो जातको। यो चाहिँ अलि सोझो हुन्छ कि क्या हो यो नि?
यिनीहरू चाहिँ अलि सोझो होइन, छुचै हुन्छ कि यो पाठाको माउ भएर।
ए पाठाको माउ भएर अलि सोझो छ अहिले।
हजुर,
लो अब यो भित्ताभरि बाख्रा हुन थाले है। अहिले माउ कति छन् भन्नुभयो यहाँ?
यता पनि छैन अलिअलि माउ। अहिले माउ त यहाँ 15वटा जति होला हौ।
उता जङ्गलबाटै छ।
15वटा माउ। अहिले तपाईँसँग जम्मा पाठा बाख्रा कति छन् यहाँ?
यहाँ 40बाट अलिकति उकालो होला, यति
ए अनि घरमा पाठापाठी
पाठापाठी 8वटा जति छ।
8वटा जति छन्।
हजुर,
अनि कति वर्ष भयो अरे काका यसरी पाल्नुभएको?
मैले सुधारेर चाहिँ अलिक 4-5 वर्ष भयो सुधारेर चाहिँ।
त्योभन्दा अगाडि चाहिँ परम्परागत रूपमै थियो?
पहिलेको तरिकाले पालेको थियो।
ए फाइदा
अनि बोकाहरू फाइदै छ सर। यो अस्ति यो एउटा बोका गइरहेछ यहाँभित्र होला, यसको जोडी अस्ति बेचेँ।
हजुर। ए यहाँ छ?
यहाँ छ है यसको जोडी।
ए उ त्यो परको बोका।
हजुर हजुर, यो 7 महिनाको जति बोका।
त्यस कतिमा बेच्नुभयो काका यसलाई, यसको जोडी
यसलाई अस्ति मैले सस्तो सस्तो दिइहाल्यो, 19,000मा दिइहालेँ।
कति? 19,000मा।
हजुर, यो त भएको छैन, यो चाहिँ यसको जोडी चाहिँ गयो, यसको जोडी गयो।
बुकिङ भइसकेको छ? ए यो चाहिँ भएको छैन, यसको जोडी चाहिँ गयो। ए
अनि त्यहाँदेखि एउटा दुईवटा फेरि त्योभन्दा अगाडि उयो सेतो माउको जोडी नै बिउमा गयो।
हजुर हजुर। ए हजुर,
अनि रको खसी पारेँ। अनि दुई चारवटा फेरि त्यो खरिदे साथीहरूलाई अलिक चाहियो भनेर अस्ति बेची पठाएँ।
आफूलाई नै यसो पैसा आयो।
हजुर सर, आयो अलिअलि।
ए अनि यो मजाले यता यिनीहरूले यतापट्टि घाँस खाँदैछ नि यो माउले, ऊ त्यो तल।
हजुर,
ए अल्लो पनि खान्छन्?
खान्छ सर, खान्छ।
अल्लो ऊ त्यो लहरो।
हजुर, यो सबै खान्छ नि, यो पल्लो चाहिँ खाँदैन।
पहिले चाहिँ के गर्नुहुन्थ्यो काका?
हजुर, पहिलो चाहिँ म त्यतिकै हो सर, अलिअलि बाख्रा पाल्थेँ, अलिअलि खेती अदुवा होइन, अदुवा हुनु छोड्यो।
पहिले चाहिँ के गर्नुहुन्थ्यो हजुर? हजुर
अनि अहिले सबै कुरो यो बाख्रामै भर परिरहेको छ सर।
बाख्रामै छ नि।
हजुर, बाख्रामा।
यिनीहरू किन अलि भौतारिए?
हजुर, यिनीहरू अब
यिनीहरू किन अलि तितर बितर भए?
अगायो नि त, अघि घर जानु खोज्दैछ, साथी पनि अब कता कता गयो भन्दै नि।
ए अब घर जान खोज्दैछन्। ए अनि यसरी पाल्दाखेरि यो चाहिँ सानुनको बोको?
हजुर हजुर, क्रस।
ए भर्खर ल्याउनु भएको?
हजुर, यो यसलाई मैले अस्ति सानोमै मैले पाठैमा हालेँ 19,000 सर।
कति हाल्नुभयो काका यसलाई? 19,000। यो अहिले कति समयको भयो, कति महिनाको भयो?
अहिले यो लगभग 11 महिनाको भयो हौ सर।
11 महिनाको भयो।
हजुर, 11 महिना।
यो लाग्न थाल्यो बाख्रामा?
भर्खर सुरु।
ए सुरु भयो।
दारी झर्दैछ, अब चाहिँ सुरु भयो।
ए लु काकाले एउटा कुरो यहाँ प्राविधिक कुरो आयो, यो दारी झर्न थालेपछि यो लाग्न थाल्यो भन्दा बुझ्दा हुन्छ?
हजुर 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 सर, हजुर हजुर। अब चाहिँ यो, अब चाहिँ अब बेला भयो उसको होइन।
ए हजुर।
अनि यो एउटा चिन्ने तरिका।
लु एउटा चिन्ने तरिका चाहिँ त्यो, अरू कसरी चिनिन्छ काका?
अरू त अलिक स्याहार बढी भयो भने पनि खेद्छ कि सानैदेखि, तर भर्सक चाहिँ अलिक छिपाएर नै खेदेको राम्रो रहेछ सर।
हजुर अलि छिपाएरै खेदेको राम्रो।
हजुर
ठ्याक्कै लगभग चाहिँ नि तपाईँले अब यसरी बाख्रा पालिरहँदाखेरि तपाईँलाई आफ्नो अनुभव होइन, ठ्याक्कै चाहिँ कति समयमा चाहिँ खेदाउँदा राम्रो हुँदो रहेछ?
हजुर, भनेपछि त्यो अघि जोडी देखाएँ नि, हजुर, त्यो जोडी बोका काखमा नै छ भनौँ न।
हजुर त्यो माथि भएको। हजुर
अनि त्यसपछि बाउ म्याउ माउ भर्खर अब यो मङ्सिरतिर मात्रै भ्याउँछ।
हजुर। ए मङ्सिरतिर भ्याउँछ?
भ्याउँछ। अनि भरिसक अलिकति 6-7 बिहाको 6-7 महिना 8-9 महिनासम्ममा चाहिँ बाख्रालाई दुधै दिनुपर्दछ हौ सर।
अनि हजुर हजुर। ए दुधै दिनुपर्छ नि, तपाईँ छुटाउनुहुन्न त्यसरी?
हजुर हजुर, छुटाउँदिनँ।
अनि यसरी चरेको बाख्रा नि काका, यसरी चरेको बाख्राहरू चाहिँ अब तपाईँको मजाले चरिरहेछ, अगाएकै पनि देखिन्छ होइन, यसलाई एकछिन छोडिदिउँ ल काका, घाँस खाओस् यहाँ।
हजुर हजुर, हुन्छ सर, हुन्छ।
यसरी चर्दा चाहिँ नि काका यिनीहरूलाई रोग व्याधिहरू चाहिँ के के लाग्छ हौ, कस्तो हुन्छ बाँधेको र यसमा?
हजुर, यसलाई मैले जुकाको दबाई भन्दा उपरान्त गरेको छुइनँ सर।
खालि जुकाको दबाई मात्रै?
मात्रै।
त्यो चाहिँ कति कति महिनामा खुवाउनुहुन्छ?
यो चाहिँ जुकाको दबाई चाहिँ 6-6 महिनामा खुवाइयो होइन।
हजुर
अरू भिटामिन दाना पनि सर यसपालि त नदिएको सर।
हजुर। दिनु भएन,
अहिलेसम्म दिएको छैन यो।
जे जति हुँदैछ चरेरै हुँदैछ।
कुनै कुनै बेला अब 15तिर अलिकति नुन भुटेर दिन्छु।
भुटेर?
हजुर, भुटेर चाहिँ त्यो रोग नलाग्दो रहेछ सर।
किन काका भुटेर र काँचोमा के फरक पर्छ? ए भुटेर दियो भने चाहिँ?
हजुर, रोग नलाग्दो रहेछ कि।
ए लु तपाईँले बाख्रा पालनमा त नयाँ नयाँ अनुभव सुनाउनु भयो त आज।
हजुर, यो अनि भुटेर नुन दिएपछि
हजुर
अनि त्यति मन त पर्दैन काँचो जस्तो, तर भुटेर दिएपछि बाख्रालाई रोग लागेन अनि बाख्रा नघट्दो रहेछ।
अँ बाख्रा पनि घटेन।
घट्दैन रहेछ।
ए भनेपछि त्यो एउटा फाइदाको कुरा आयो।
त्यो एउटा फाइदा रहेछ।
काका बाख्रा भाग्लान् कि नभाग्लान्?
हजुर,
अहिले छन्, भाग्दैन होला एकछिन त।
एकछिन भाग्दैन।
यो अघि नै काका यो घाँस पनि खायो बाख्राले, यता हेर्नु त, यो घाँस खाएको देखियो यसलाई।
हजुर हजुर हजुर।
यो के हो?
यसलाई भन्छ यो भारके भन्छ कि।
भारके?
हजुर, यो खान्छ सर।
यो पनि खान्छ?
होइन, यो कुनै बेला खान्छ, कुनै बेला खाँदैन। यो चाहिँ वस्तुले पनि खान्छ कि, तर कुनै बेला खान्छ, कुनै बेला खाँदैन यो।
ए कहिले काहीँ खान्छ। हजुर। उताबाट निस्किँदैछ बल्ल।
हजुर।
यो खास यिनीहरूले विशेष खाने चाहिँ यहाँ के के छ काका यो जङ्गलमा?
यो जङ्गलमा घुँडे कामले, अनि त्यहाँदेखि डाले घाँसमा कुटमेरो, अनि त्यहाँदेखि यो मुस्रे कटुस, त्यहाँदेखि मलातो, त्यसपछि खरुकीहरू पनि छ यस्तो भुइँ घाँसमा चाहिँ।
हजुर हजुर। हजुर। ए भुइँ घाँसमा चाहिँ खरुकीहरू पनि छ।
अब हिउँदो लागेपछि चाहिँ खोल्चा खोल्ची कामले र खोला कामले भन्छ, अनि त्यहाँदेखि झ्यालझुलै बढी छ हौ सर।
हजुर। त्यस्तो छ नि बढी।
काटेर हामी दिँदैनौँ, अनि
हजुर। ए काटेर दिनु न यसो चरेकै भरमा।
चरेकै भरमा सर।
अब यी जस्तो अब घर जान ठिक परे अगाए, अब यी कति बजी ल्याउनुहुन्छ बिहान?
हजुर। मैले त सर यो आज ठ्याक्कै 11:30 अब बाटो लागेको हो सर, यसो घुम्दै घुम्दै भेला हुँदै जान्छ।
11:30मा ल्याउनु भयो। अब बाटो लाग्यो अब। ए ए ए अब यसो चाप्लाक चिप्लुक चर्दै घुम्दै।
हजुर हजुर सर।
ए ए काका अनि कति वर्ष हुनुभयो?
म अहिले 51मा छु।
51मा हुनुहुन्छ।
हजुर, 51मा छु।
योभन्दा अगाडि चाहिँ के के काम गर्नुभयो तपाईँले?
अगाडि केही गरिनँ सर, खेती गइएन सर।
विदेश जानुभयो जानु भएन? जानु भएन।
गइएन सर, विदेश गइएन, विदेश चाहिँ गइएन सर।
हजुर हजुर हजुर।
छोरो थियो एउटा, रहर गरेर विदेश पठायो, अनि अलिक बिरामी बिरामी रोगी रोगी भएर आएछ, अनि अहिले त्यतिकै सहयोग गर्छ।
ए हजुर। ए सहयोग गर्नुहुन्छ।
गर्छ।
कतिजना परिवार हुनुहुन्छ अहिले?
अहिले म घरमा ठ्याक्कै 4जना।
4जना।
हजुर।
तपाईँ?
अहिले नातिनी छ, छोरी चाहिँ ज्वाइँसँग गएको, गएर
ए ए ए ए जे होस् तपाईँ, छोरो अनि नातिनी अनि काकी, 4जना हुनुहुन्छ।
नातिनी काकी, छोरीको नातिनी, छोराको त बिहा गरेको छैन।
हजुर।
अनि
काकाको घर चाहिँ यहाँ कहाँनिर हो काका?
ठ्याक्कै त्यहाँ गोलाइदेखि अलिक परतिर।
यो माथि डाँडो छ नि, त्यो डाँडोभन्दा उता, अलिकति उता।
हजुर हजुर, अलिकति उता हो। सर
काकाको जन्मस्थान यही हो?
मेरो ठ्याक्कै हो त सर।
जन्मस्थान यही है?
हामी त्यहाँ म अलिक छुट्टिएर अलिक ओर आएको छु, त्यो गहिरोमा पर्छ मूल घर।
हजुर। मूल घर चाहिँ गहिरोमा पर्छ।
हजुर सर।
काकाको बाख्रा पो हिँड्यो त, हामी गफ गर्न थाल्यौँ यता। यिनीहरू हराउलान् कि नहराउलान्?
ल सर, हराउँदैन सर, अब लागेको बाटो
ए यिनीहरू बिस्तारै जान्छन्।
भेला हुँदै भेला हुँदै जान्छ।
काका अनि यसरी तपाईँले जङ्गलमा चराउनुहुन्छ नि, यसरी जङ्गलमा चराउँदा चाहिँ यहाँ के छ, चितुवा बाघ चाहिँ लाग्छ लाग्दैन हो यो जङ्गलमा?
हजुर लाग्छ सर, लाग्छ, तरिका छ नि त्यसलाई।
लाग्छ? ए के गर्नुपर्छ त्यसलाई?
अलिकति ढुङ्गा हानिदिनुपर्छ अगाडि, अनि त्यहाँदेखि कुनै बेला चाहिँ अलिक आक्रमण बढी गर्ला जस्तो भने पटेकाहरू हानिदियो अगाडिपट्टि, अनि त्यतिकै
हजुर हजुर हजुर। ए
साथीहरूले चाहिँ खुवाए, मैले चाहिँ खुवाएको छुइनँ अहिलेसम्म।
तपाईँले खुवाउनु भएको छैन?
खुवाएको छुइनँ।
साथीहरूको चाहिँ कति कति खाइसक्यो?
साथीहरूको 4वटा 5वटा 2टा खान्छ।
4-5वटा चाहिँ खाइसक्यो। हजुर।
र म चाहिँ के गर्छु भन्दाखेरि अब म जता गएँ त्यतै आउँछ बाख्रा चाहिँ।
ए हजुर।
अब यो चाहिँ घर लागेको।
अहिले पनि तपाईँलाई बोलाएको यिनीहरूले कराउँदैछ?
हजुर सर।
ए तपाईँ नजाउन्जेल जाँदैन।
अलि माथि। ल सर, ल
ल हुन्छ काका, अब जङ्गलमा भेट भयो है, अलिकति गफ गर्न त मन थियो।
ल सर, समय सालमा गरौँ न ल, बाख्रा जान लाग्यो।
ए हुन्छ काका, तपाईँको बाख्रा जाला जस्तो छ।
हजुर सर।
अब मलाई एउटा कुरा चाहिँ भनिदिएर जानु, तपाईँले यसरी बाख्रा पाल्दा वर्षमा कति कमाइ गर्दै हुनुहुन्छ घरमा बसेर?
हजुर, मैले यो वस्तुलाई यताउता खर्च मेरो 5 लाख जति चाहिँ बचाउनु हुँदैछ हौ सर।
5 लाख जति चाहिँ यति बाख्राले बचत हुँदैछ भनेपछि गरै हुने रहेछ।
सालमा हुँदैछ सर। हुन्छ सर, एकदमै हुन्छ नि सर।
काकाको बाख्रा निकै माथि गयो, एउटा चाहिँ रह्यो।
म फेरि यो मैले भने नि दाना पानीमा त्यो अब खसीलाई भुटेर दिएपछि जुका नामले पनि त्यति नलाग्दो रहेछ, अनि नघट्दो रहेछ सर।
हजुर हजुर।
त्यो फाइदा छ।
त्यसरी घटेन है।
अनि दाना दिन थाल्यो भने त कति खान्छ खान्छ नि, त्यो बलियो हुने कुरा नहुँदो रहेछ, खाएको खाएकै।
खाएको खाइ मात्रै गर्छ। लु काका बाख्रा गए, हामी अब बिदा माग्नुपर्छ होला।
ल सर, ल सर, नमस्ते सर, ल ल ल सर, ल।
ल ल हस् हस् काका, ल ल। आज चाहिँ म होइन पुत्काको रिपोर्टिङ गरेर आउँदाखेरि यो जङ्गलको बिचमा छु म। हाम्रो एकजना काकासँग मेरो भेट भयो, उहाँले चाहिँ बाख्रा चराउनु हुँदो रहेछ, बाख्रा पाल्नु हुँदो रहेछ र उहाँले चाहिँ अनुभवहरू, उहाँले आफूले भोगेको कुराहरू पनि साटासाट गर्नुभयो। काकासँग निकै गफ गर्ने मन थियो, तर बाख्राहरू चाहिँ गएको कारणले अब काकाको बाख्रा घरतिर लाग्यो, त्यो हुँदाखेरि काकासँग समय भएन। त्यही कारणले गर्दाखेरि जे जसो भए पनि यस्तो तपाईँहरूको छेउमा चाहिँ यस्तो जङ्गलहरू छ, यस्तो चरन क्षेत्र छ भने चाहिँ यो चाहिँ कस्तो छ भने जङ्गलको बिचमा बाटो छ है, यहाँ धेरै तलमाथिसम्म गाउँहरू छैन।
त्यो हुँदाखेरि तपाईँहरूको छेउतिर पनि, तपाईँहरूको गाउँतिर पनि यसरी चाहिँ जङ्गलहरू छ, चरन क्षेत्र छ भने चाहिँ तपाईँले पनि यसरी चाहिँ बाख्रा पालेर मनकै आम्दानी गर्न सक्नुहुन्छ, जीविका चलाउन सक्नुहुन्छ होइन। काकाले अब भनिहाल्नुभयो, काकाको कुराहरू अझ राख्ने मन थियो, काकासँग निकै गफ गर्ने विचार थियो, तर अब त्यो सम्भावना भएन। ओ काकाको बाख्राहरू हो माथि अझै चर्दैछ, काकाहरू बाख्रा खोज्न जानुभयो। काकालाई मैले अब यहाँ अल्मल्याउने कुरो पनि भएन, किनभने बाख्राहरू जङ्गलमा छिरिसकेको छ, भरे फेरि हराउला के होला, बाघ पनि लाग्छ भन्ने कुरा गर्दै हुन्थ्यो होइन। त्यो हुँदाखेरि अब तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, म चाहिँ तपाईँहरूलाई यस्तै अब कृषि सम्बन्धी नै भिडियोहरू ज्यादा चाहिँ प्रसारण गर्छु, जस्तो पशुपालन, कृषि होइन, खेतीपातीका कुराहरू आदि इत्यादि कुराहरू, अथवा समग्रमा भन्दाखेरि कृषिसँग जोडिएका कुराहरू नै बढी चाहिँ अब सम्प्रेषण गरिरहेको हुन्छु। तपाईँले कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया चाहिँ मेरो च्यानललाई माया गरिदिनु होला होइन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, साथै तपाईँलाई भिडियो मैले बनाएको भिडियोहरू मनपर्छ भने सेयर पनि गरिदिनु होला है।